दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। दर्शकबिन सदा यहाँहरूमा पुनः पनि उपस्थित भइसकेको छु। दर्शकबिन पछिल्लो समयमा पश्चिम रुकुमको सोतीमा एकदमै दुःखलाग्दो घटना घटेको थियो। दर्शकबिन यसै क्रममा आज 6 जना मृतककी आमाले गरेको कुराकानी लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन भिडियोलाई भने अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नबिर्सिनुहोला।
गएको 10 जेठमा जाजरकोटबाट प्रेमिका भनिएकी किशोरी भगाउन गएका युवामाथि रुकुम पश्चिमको चौरजारी 8 सोतीमा गरिएको सामूहिक आक्रमणमा 6 जनाले ज्यान गुमाएका थिए। घटना संलग्न भएको आरोपमा जिल्ला अदालत रुकुमले 10 असारमा वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 23 जनालाई पूर्वपक्षका लागि थुनामा र 2 जनालाई बाल सुधार गृहमा राख्न आदेश दिएको छ। आरोपितहरू सजाय नपाई छुट्ने हुन् कि भन्दै मृतक युवाका आमाहरूले अदालतमै धरना कसेका थिए। पीडितले न्यायका लागि आन्दोलन गरिरहँदा रुकुम पश्चिमको सोती पुगेकी हिमाल खबरकर्मी सुषमा बरालीले मृतकका आमाहरूसँग गरेको कुराकानीमा आधारित एक रिपोर्ट। 2 वर्षअघि माइती गाउँ जाजरकोटको ठाटीबाट घर मटेला फर्किने क्रममा गाडी दुर्घटनामा लक्ष्मी सुनारका 39 वर्षीय श्रीमानको मृत्यु भयो। सँगै रहेकी कान्छी छोरी अपाङ्ग बनिन्। लक्ष्मी एक्लैको जिम्मामा 2 छोरा र छोरीको जिम्मेवारी आइपर्यो। कमाउने एक्ला बुवा बितेपछि लक्ष्मीका जेठा छोरा रामबहादुर मलेसिया जान बाध्य भए, तर जसोतसो दुःखले चलिरहेकै थियो। तर गएको 10 जेठमा लक्ष्मीको जीवनमा कहिल्यै नपुरिने अर्को पीडा थपियो। पश्चिम रुकुमको सोती गाउँमा भएको सामूहिक हत्याकाण्डमा उनले कान्छा छोरा लोकेन्द्र सुनारलाई 18 वर्षको उमेरमा गुमाइन्। घटनामा प्रेमी भनिएका नवराज विक लक्ष्मीकै आफ्नै दिदीका छोरा हुन्। नवराजकै विवाहको लागि केटी भगाउन 17 जना साथीहरूसहित गएका थिए। भेरीमा नवराजको लास भेटिएको 4 दिनपछि छोरो भेटियो, तर उनको लास त मैले चिन्न पनि सकिनँ, लक्ष्मीले भनिन्। सोती काण्डमा मारिएका अर्का युवा हुन् गणेश बुढा मगर, आमा हुन् राधिका बुढा मगर। कुसे गाउँमा भएको जग्गाको खान समेत नपुगेपछि सदरमुकाम खलङ्गा आएको बुढा मगर परिवार अहिले विक्षिप्त छ। जेठो छोरा भरत गाडी चलाउँछन्। गणेश भने साथी नवराज जस्तै सैनिक बन्न चाहन्थे। मृत्यु हुनु अघिसम्म अरूको घर बनाउने ज्याला मजदुरीको काम गर्थे। छोराको हत्यापछि न्यायका लागि लडिरहेकी राधिका पोस्टमार्टम रिपोर्ट गलत निकालिदिएको भन्दै विरोधमा उत्रिँदा प्रहरीको कुटाइबाट घाइते पनि भइन्। तर त्योभन्दा गहिरो जवान छोरो गुमाएको चोट हृदयमा छ। नवराजकै साथ लगेर जाने अर्का युवा थिए गोविन्द साई। नवराजको शव भेटियो। आमा भीमा कुमारीको मनमा पनि चिसो पस्यो। उनले गोविन्दका दाजु सन्देशलाई सोधखोज गर्न आग्रह गरिन्। 10 दिनसम्म पनि शव फेला नपरेपछि उनलाई छोरो जिउँदै छ भन्ने आश पनि पलाएको थियो। डरले जङ्गलमा लुकेको बसेको छ कि भनी त्यता पनि खोज्न पठायौँ, उनले भनिन्। तर 11औँ दिनमा अरूको जस्तै गोविन्द्रको पनि प्राण परेको उडेको शव मात्र भेटियो। मेरो छोराको ज्यान लिएर के पाए अझै बुझ्न सकेको छैन, उनले भन्छिन्। सीता विकले 16 वर्षको कलिलो उमेरमै 15 वर्षीय किशोरसँग छोरीको माघी विवाह गरिदिएकी थिइन्। अर्को वर्ष नाति जन्मियो। त्यही नातिकै चौथो जन्मदिन मनाउने तर्खरमा थिएँ। सबै साथीहरू जम्मा गरेर जन्मदिन मनाउने भनेको थिएँ। आफै हामीलाई छोडेर गयो, शोकमा सविता भन्छिन्। सन्जुको लक्ष्य पनि सैनिक बन्ने थियो। अर्को वर्ष सैनिक भएपछि घर आइपुग्ने ठेगान नहुने भएकोले यस वर्ष छोराको जन्मदिन धुमधामले मनाउने सन्जुको योजना थियो। छोराको असामयिक निधनले सवितालाई परेको दुःखको हिसाब छैन। तर भर्खरै 20 वर्ष पुगेकी बुहारी बेला बेला मुर्छा पर्दा नातिले बाबा खोइ भन्दा सम्हाल्न जिम्मा उनलाई नै आइपरेको छ। बुहारीको काखमा अर्को बालक कलिलै उमेरमा सेतो ठाडी लगाउनु पर्यो, सविता भन्छिन्। बुहारी र नातिको बिजोग हुने पिरलो सुत्न पनि सकेकी छैन। टीकाराम सुनारकी आमा गीतालाई फोन गरेर आउँदैछु है पनि भनिसकेका थिए। तर नवराजबाट केटी भगाउने योजना सुनेपछि उनी साथीको खुसीमा साथ दिन पश्चिम सोतीतिर सोझिए। गीताले त्यसपछि छोराको शव मात्र भेटिन्। 2 वर्षे छोरो र बहिनीलाई पढाउने टीकारामको सोच थियो। मोबाइल बनाउने पसल खोल्छु, अब युवाले धेरै दुःख गर्नु पर्दैन भन्थ्यो। तर अब सबै सपना भयो, गीता भक्कानिन्छिन्। छोरो गुमाएको पीडा रहेकी गीतालाई न्याय नपाइएला कि भन्ने चिन्ता छ। दोषीले हदैसम्मको कारबाही भोगे मात्र छोराको आत्माले शान्ति पाउला भन्ने लागेको छ। छोरो नवराजको व्यवहार प्रतिभाप्रति आशीर्वाद दिइन् उर्मिला विक।
3 छोरी पछि अब नवराजकै विवाह बाँकी थियो। बुवा आमाका लागि उनी नै बुढेसकालको सहारा थिए। छोरो मात्र होइन, सहारा पनि मर्यो। अब न्याय दिन्छन् दिन्नन् हेर्न बाँकी छ, उर्मिला विक भन्छिन्। दर्शकबिन, गत जेठ 10 गते रुकुम पश्चिममा एकदमै डरलाग्दो हत्याकाण्ड भएको थियो। दर्शकबिन, सम्बन्धित सरकारबाट यसको कडा छानबिन हुनुपर्छ र दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ। दर्शकबिन, हामीले यो खबर हिमाल खबर.कमबाट लिएका थियौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ यो भिडियोप्रति? तपाईँका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नछुटाउनुहोला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। हौस् त, नमस्ते, जय नेपाल,